नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। समसामयिक इस्युहरूमा छलफल गर्ने गरी हामी फेरि उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वरोजगार यातायात मजदुर सङ्गठनका अध्यक्ष खड्ग गिरी सर। खास गरी 20 वर्षे सवारी साधन विस्थापनको मुद्दालाई लिएर हामी बहस गर्न यहाँ आएका छौँ। खड्ग गिरी सरलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
स्वागत छ सर, नमस्कार। सरकारले 20 वर्ष सवारी साधनलाई यो युरो 3 मापदण्ड लागू गर्दै वातावरणीय हिसाबले प्रदूषण उत्पादन गर्यो भन्ने हिसाबले र रिस्क निम्त्यायो भन्ने यावत मुद्दाहरूको कुरा लिएर विस्थापन गर्ने चर्चा चाहिँ लामै समयदेखि आएको छ। खास गरी चाहिँ लगभग 2071 सालतिरै हाम्रो राजपत्रमा सूचना जारी गरेको थियो। तपाईँहरूको यो मुद्दा अहिलेसम्म कहाँ पुग्यो सर?
यहाँलाई त सर्वप्रथम धन्यवाद, यता टिभीलाई पनि अब हामीलाई यो मौका दिनुभयो। विशेष गरी नेपाल सरकारले यो सवारी साधनहरूलाई 20 वर्ष पुगेपछि डिस्प्ले गर्ने भनेर यो 71 सालमा चाहिँ पछि आएको कुरा हो। यो आएको चाहिँ 2058 सालमै हो, होइन?
हजुर
2058 सालमै सरकारले 20 वर्ष पुगिसकेपछि सवारी चाहिँ डिस्प्ले गर्ने भन्ने कुरा नीति ल्याइसके पछाडि व्यवसायीहरूको त्यसमा चाहिँ विशेष गरी यातायात क्षेत्रका र सरकार राख्ने व्यवसायहरूको चाहिँ त्यसमा रिजर्भेसन भयो कि यो 20 वर्ष पुग्ने बित्तिकै सवारी साधन डिस्प्ले गर्न हुँदैन भन्ने त्यति बेला व्यवसायहरूको माग रहेको हुनाले तत्कालीन सरकारले सुन्यो र त्यसलाई हुँदैन पनि भनेन र त्यसलाई थाती राख्यो र सवारीहरू डिस्प्ले भएन। त्यसकै परिष्कृत भाग हो। अब 2071 सालमा चाहिँ त्यही ऐनलाई चाहिँ राज्यले अब चाहिँ यो ऐन कार्यान्वयन गर्नुपर्छ भनेर गरे मात्रै हो। र हाम्रो आपत्ति पनि यही हो, सरकारले त्यति बेला जति बेला चाहिँ 2058 57 सालमा जस्तो लाग्छ मलाई, 2057 सालमा चाहिँ 20 वर्ष सवारी डिस्प्ले गर्ने भनिसकेपछि त्यति बेला गरिदिएको भए अहिले धेरै जस्तो यातायात क्षेत्रमा काम गर्ने स्वरोजगार यातायात मजदुरहरू चाहिँ यसरी पीडित हुनु पर्दैन थियो भन्ने हाम्रो मान्यता हो। राज्यले त्यति बेला त्यो कुरा कार्यान्वयन गरेन। पछाडि त्यो कार्यान्वयन नगरिसके पछाडि युरो 2 स्ट्यान्डर्डको जति बेला नेपालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो 2056 सालको निर्वाचनपछि उहाँको नेतृत्व सरकार छ हुने बेलामा चाहिँ युरो 2 स्ट्यान्डर्डको चाहिँ सवारी यो देशमा भित्र्याउने भनेर
हजुर हजुर।
जापानिज माइक्रोहरू र किया माइक्रोहरू जो नेपालको सहर सुहाउँदो बाटो सुहाउँदो भनेर उहाँहरूले भित्र्याउनु भयो र त्यसलाई चाहिँ तपाईँको 1% मात्रै भन्सार दर लिएर ती सवारीहरू भित्र्याउनु भयो। भित्र्याइसकेपछि त्यो त 20 वर्षे नीति त त्यहाँ कार्यान्वयन भएन। भित्र्याइसकेपछि त्यो सवारीहरू आए, चले र त्यो चल्दाखेरि त्यति बेला त व्यवसायीहरूले ल्याए। त्योभन्दा पछाडि व्यवसायहरू त्यसबाट जो व्यापार गर्ने व्यवसायहरू बिस्तारै विस्थापित भए। त्यो सवारीहरू कस्ता मान्छेहरूले ह्यान्डओभर गरे भने जो विदेशबाट श्रम गरेर फर्केका छन्, जो यातायात क्षेत्रमा काम गर्छन् त्यस्ता श्रमिकहरू लामो समय खाडीका देशहरूमा काम गरेर फर्केका श्रमिकहरूले त्यस्ता सवारीहरू किने जो देख्दा बलियो थियो। जो तेस्रो नेपालमा तेस्रो देशबाट आयात भएका सवारीहरू प्राय बलिया हुन्छन्। जो दोस्रो देशबाट आएका सवारीहरू त 20 वर्ष त के त्यो कतिपय सवारीमा त 10 वर्ष 5 वर्ष पनि चले आएनन्।
देख्दा मात्रै कि इन्जिनका हिसाबले सब?
इन्जिनकै हिसाबले सबै कुरा अहिले पनि तपाईँहरू मिडियाको हिसाबले अलिकति खोज पत्रिकारिता पनि यहाँहरूलाई म निवेदन गर्छु, नेपालमा आएका तेस्रो देशकाबाट आएका सवारीहरू जस्तो टोयोटा, ल्यान्ड क्रुजरहरू, त्यस्ता सवारीहरू जो अहिले पनि यो पूर्व यो 1 नम्बर प्रदेशका चाहिँ पहाडी भेगहरूमा चलिरहेका सवारीहरू यहाँले हेर्न सक्नुहुन्छ, ती चाहिँ त्यो 20 वर्ष होइन 40औँ वर्ष पनि चल्छन्। जो दोस्रो देशबाट आएका सवारीहरू यहाँहरूले हेर्नुहुन्छ त्यो तपाईँ 5 वर्ष पुर्याउन पनि गाह्रो हुन्छ। हाम्रो देशको बाटोघाटोको हिसाबले त्यो सबै कुरा हेर्ने हो भने 5 वर्ष पुर्याउन पनि गाह्रो हुन्छ। तपाईँ अहिले पनि हेर्नुहोस्, त्यो टाटा सुमो त यहाँले चलाइराख्नु भएको छ, त्यो यो हेटौँडातिर त्यो त चल्ने त्यो 10 वर्ष पनि चल्दैन। जो तेस्रो देशबाट जापानबाट आएका तपाईँ ल्यान्ड क्रुजर टोयोटाहरू तपाईँ हेर्नुहोस्, त्यो रसियन जिपहरू हेर्नुहोस्, त्यस्ता सवारीहरू अहिले 20औँ 30औँ वर्ष चलिरहेछन्। त्यो अझै पनि अलिकति राम्रो मेन्टेनेन्स गरेर चल्न अब त्यति नै वर्षहरू चल्छन्। त्यस्ता सवारीहरू चाहिँ राज्यले फाल्न हुँदैन है। यो आर्थिक हिसाबले पनि राज्यको पैसा चाहिँ बाहिर जान्छ, नागरिकको पैसा बाहिर जान्छ, किनभने अर्को सवारी त उसले किन्नुपर्छ। त्यसो भएको हुनाले त्यस्ता सवारीलाई जोगाएर अगाडि बढायो भने ठिक हुन्छ।
यो एउटा पहिलो प्रश्न। दोस्रो चाहिँ के हो भने हामी 20 वर्ष यो सवारी चाहिँ सबै सवारी 20 वर्ष होइन, हामी 5 वर्ष पनि फाल्न तयार छौँ, तर भेहिकल फिटनेस टेस्ट गरौँ न। भेहिकल फिटनेस टेस्ट गऱ्यो भने चाहिँ राज्यले जुन टेस्ट गरेर हेरोस् न, त्यस्ता सवारी चल्न सक्दैन भने हामी राज्यलाई पोल्युसनको हिसाबले हामी त यो यातायात क्षेत्रमा काम गर्ने श्रमिक र व्यवसायी मात्रै होइन, हामी त त्यो क्षेत्रमा यो त्यहाँ हाम्रो सवारी चढ्ने यात्रुहरूको पनि हामी त त्यो स्वास्थ्यसँग ख्याल गर्छौँ। त्यसो भएको हुनाले राज्यले जे अहिले यो 20 वर्ष पुगेपछि यो फाल्नै पर्छ भन्ने मान्यता चाहिँ राज्यको आफ्नो ठाउँमा होला, तर यो चाहिँ सवारी बेच्ने मल्टिनेसनल कम्पनीहरू जो छिटै फ्यालिदिन पाए छिटै हाम्रो सवारी बिक्थ्यो भन्ने मान्यताको आधारमा मात्रै हो, यो कुनै पोल्युसन त्योको आधारमा होइन भन्ने हाम्रो मान्यता
तपाईँहरूले बेला बेला भनिराख्नु भएको छ, अहिले पनि भन्नुभयो भेहिकल फिटनेसको कुरा, भेहिकल फिटनेस टेस्ट होइन, यो चाहिँ तपाईँहरूले राज्यसँग, राज्यको सम्बन्धित निकायहरूसँग चाहिँ यसको माग गरिराख्नु भएको छ।
हो। हरेकचोटि
यसको के लिखित रूपमा गर्नुभएको छ, कसरी गर्नुभएको छ?
मैले यहाँ ल्याइनँ। अब हामीले त मैले यहाँसँग भने हामीले करिब करिब राज्यका विभिन्न निकायमा गएर 61वटा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ राज्यलाई। किन त्यो बाध्यता पनि त्यो अब हाम्रो देशमा स्थिर सरकार छैन, प्रत्येकचोटि मन्त्री फेरिन्छन्, मन्त्री फेरेपछि हामीले ज्ञापन पत्र बुझाएका छौँ, प्रदेश सरकारलाई बुझाएका छौँ, प्रदेश सरकारका विभिन्न निकायमा बुझाएका छौँ। प्रत्येक मा चाहिँ हामीले के भनेको छौँ भने हामी 20 वर्ष होइन 10 वर्षमा हामी सवारी फाल्न तयार छौँ, तर भेहिकल फिटनेस टेस्ट गराउनु भने हामीले प्रत्येक ज्ञापन पत्रमा हामीले राज्यका विभिन्न निकायमा हामीले दिएका छौँ।
उहाँहरू के भन्नुहुन्छ त? उहाँहरूको जवाफ के हुन्छ? त्यो टेस्ट गर्दा के फरक पर्दो रहेछ? उहाँहरू राज्यसँग त्यसको चाहिँ अब प्रविधि छैन कि, जनशक्ति छैन कि, अथवा त्यो इच्छा शक्ति छैन कि, खास के
अनि उहाँहरूसँग तर्क छैन। अब एउटा कुरा त प्रविधि पनि कम होला, जस्तै एक काठमाडौँमै भन्नुहुन्छ भने एकान्त कुनामा छ, एउटा चाहिँ कालीमाटीमा छ। किनभने हामी यहाँ झन्डै नेपालमा 4-5 लाख 6-7 लाख कति गाडी छ, त्यो सबै सवारीलाई चाहिँ त्यो सबै टेस्ट गर्ने हो भने त दिनमा पचासौँ हजारौँ चाहिँ त्यहाँ गर्नुपर्ने हुन्छ, त्यो सम्भव राज्यले नदेखेको होला। तर हामीले चाहिँ के भनेका छौँ भने यदि सहरलाई यदि देशलाई पोल्युसन मुक्त गर्ने भने राज्यले यो भेहिकल फिटनेस टेस्ट चाहिँ धेरै ठाउँमा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अझ अन्तर्राष्ट्रिय स्तरको हेर्ने हो भने त राज्यले यो कुरा चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने अन्य देशमा चाहिँ के गर्छ भने प्राइभेट सेक्टरलाई चाहिँ जिम्मेवार बनाएका हुन्छन् सरकारहरूले। प्राइभेट सेक्टरमा भेहिकल फिटनेस टेस्ट गराउने, त्यो चाहिँ बाहिर गएर राज्यले टेस्ट गर्ने, त्यो चाहिँ फेल भयो भने त्यसलाई जसले त्यो बनाएको हुन्छ त्यसलाई जिम्मेवार बनाउने अन्तर्राष्ट्रिय स्तरको यो परिस्थिति छ। नेपालमा त्यो सम्भव छ छैन थाहा छैन मलाई, तर राज्यले चाहिँ भेहिकल फिटनेस टेस्टको चाहिँ सबै आधारहरू तयार गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग पनि हो।
उहाँहरूको ठ्याक्कै कङ्क्रिटमा तपाईँहरूले पाएको जवाफ के यसमा?
तपाईँहरूले भनेको कुरा सत्य हो भन्ने हो, इम्प्लिमेन्ट नगरे मात्रै हो। हामीले जे भन्छौँ
गर्छौँ या गर्दैनौँ चाहिँ कहिले भनेको छैन?
अनि हामी प्रयत्न गर्छौँ भन्नुहुन्छ, तर त्यो चाहिँ भनिन्जेल सुन्नुहुन्छ, त्यो नै हो। अहिलेसम्म राज्यले यातायात क्षेत्रमा गरेको चाहिँ भनिन्जेल सुन्ने, नाइ नभन्ने, केही पनि नगर्ने।
जस्तै तपाईँहरूले लगेर अब यातायात व्यवस्था विभागमा बुझाउनु भयो, मन्त्रालयमा बुझाउनु भयो,
त्यति मात्र होइन, हामीले त सम्माननीय प्रधानमन्त्रीको सचिवालयदेखि यातायात मन्त्रालय मन्त्रीमा त तपाईँको प्रत्येक यातायात मन्त्री फेरिँदाखेरि प्रत्येक यातायात मन्त्रीलाई, प्रदेशको मान्य मुख्यमन्त्रीज्यूलाई, प्रदेशको मान्य यातायात मन्त्रीज्यूलाई, या यातायात व्यवस्था विभागलाई, प्रदेशको यातायात व्यवस्था विभागलाई, प्रत्येकलाई हामीले बुझाइसकेका छौँ। त्योभन्दा अगाडिको प्रत्येक मन्त्रीहरूलाई हामीले यो बुझाएका छौँ। त्यो प्रत्येक हामीले बुझाएको ज्ञापन पत्रमा भेहिकल फिटनेस टेस्टको चाहिँ हामीले माग गरेका छौँ, भएको छैन।
तर अहिलेसम्म भएको छैन। ठिक छ। खासमा यो क्षेत्रमा कति व्यवसायीहरू अहिले हुनुहुन्छ होइन? अब कतिजना विस्थापित हुनुभयो यो जुन मापदण्ड लागू गरेर होइन? अब यो 20 वर्ष सवारीलाई हटाउनुपर्छ भनेपछि कति सवारीहरू विस्थापित भए, कति अहिलेसम्म पनि विद्यमान छन्, के छ सर यसमा?
अब यो केही
लगानी कति छ तपाईँहरूको यसमा?
समय अगाडि चाहिँ हामीले 3 वर्ष अगाडिको हामीले त्यो 4 वर्षको पेरिफेरीको हामीले चाहिँ एउटा रिसर्च गरेका थियौँ। हामीले पूर्वाञ्चलमा जति बेला 77 79 78 सालमा हामीले एउटा रिसर्च हेरेका थियौँ। हामीले पूर्वाञ्चलमा चाहिँ 1123 डिस्ट्रोय भइसकेको थियो, त्यो त्यति चाहिँ उहाँहरूले खारिज गरिसक्नु भएको थियो।
सबभन्दा कम खारिज चाहिँ अब हामीले चाहिँ यो स्वरोजगार मजदुरहरूको मात्रै यो चाहिँ हेरेका थियौँ। यो जनकपुर अञ्चलमा 618, बागमती अञ्चलमा सबैभन्दा धेरै चाहिँ 2324वटा सवारीहरू चाहिँ यो खारिज गरिसकेका थियो राज्यले।
राज्यले खारेज गर्यो।
हो, मतलब यो 20 वर्ष पुगेको नाममा त्यति गइसकेको थियो।
अच्छा।
अनि त्यसपछि गण्डकी अञ्चलमा 1223, त्यसपछि लुम्बिनीमा 128 मात्रै भएको थियो त्यति बेलासम्म, पछि त अहिले धेरै भयो होला।
हजुर।
त्यो हिसाबले गर्दाखेरि झन्डै झन्डै यो टोटलमा हामीले त्यति बेला हेरेको थियौँ 8223 सवारीहरू चाहिँ यो श्रमिकहरूको गइसकेको थियो,
भनेको विस्थापन भइसक्यो।
विस्थापन भइसकेको थियो।
हजुर।
ती सवारीहरू त्यसमा चाहिँ हामीले त्यसपछि ती श्रमिकहरू कहाँ गए त भनेर हामीले हेरेका थियौँ। एजको हिसाबले पनि हामीले क्याटेगोराइज गरेका थियौँ।
ए हजुर
जस्तै अलिकति यङ एजका हामीले 50 वर्षसम्म भनेर हामीले त्यसको चाहिँ मापदण्ड बनाएको थियौँ।
हजुर
50भन्दा माथिका त अब कि त रिटायर भएर घर बसे, कि चाहिँ अर्काको सवारी चलाउन गए।
हजुर हजुर हजुर
केही सवारी केही 40 वर्षसम्मका अन्य सवारी श्रमिकहरू चाहिँ अब यो प्राइभेटतिर जस्तै यो सानसाना भेहिकलहरू जस्तै हात्ती गाडीहरू त्यस्ता सवारीहरू लिएर अन्य बिजनेसतिर लागे र त्योभन्दा तलका चाहिँ सवारीहरू चालकहरू चाहिँ प्रायः फेरि खाडीमै फर्केर गए।
हजुर फर्केर गयो।
अब यहाँ भएकाहरू त्यसै गए, उताबाट आएका पनि अब चाहिँ यहाँ केही भएन भने फर्केर गए, फेरि फर्केर गए।
फेरि फर्केर गयो।
त्यो हिसाबले त्यसरी चाहिँ त्यति बेला क्याटेगोराइज गरेको थियो। त्योभन्दा पछाडि चाहिँ हामीले रिसर्च गरेका छैनौँ।
अहिले विद्यमान जस्तै होइन, यो हाम्रो बागमती प्रदेशभित्रको कुरा गर्ने हो भने कति जति यो 20 वर्षे सवारी भनेर जे भनिएको छ राज्यको एउटा निर्धारणभित्र कति जति होला?
अहिले त होला झन्डै झन्डै 1800 चान्चुन होला जस्तो लाग्छ मलाई। ठ्याक्कै तथ्याङ्क अहिले हामीले उतारेका छैनौँ।
हजुर। यसमा कुन निलो आएस?
निलो सवारी छ, त्यसमा चाहिँ 600 चान्चुन छ, अब कति त ग्राउन्डेड भइसकेका छन्।
हजुर हजुर
त्यसपछि टोयोटा छन्, टोयोटा हाइस छन्, त्यसपछि किया छ, त्यति नै हो।
हजुर।
सरदर 1000-1200 सवारीहरू होला अहिले।
ए अब राज्यको तर्क छ कि यो युरो 3 मापदण्ड हामी त अब छिमेकी भारत युरो 5मा गइसक्यो होइन, हामी युरो 3मै छौँ, 4मा उक्लिने पनि प्रयत्न गरेका छैनौँ भने हामी त्यहाँसम्म जानको निम्ति प्रयत्न गर्नुपर्छ, त्यसकारण पनि यसलाई विस्थापन गर्नुपर्छ भन्ने राज्यको एक प्रकारको तर्क देखिन्छ होइन। तपाईँहरूको तर्क चाहिँ अब स्वरोजगार हुनको निम्ति पनि यो जरुरी छ भन्ने कुरा छ। यो दुईटा तर्कका बिचमा खास गरी यी गाडीहरू के साँच्चीकै पुराना हुँदैन कि के छ यसमा?
सवारीहरू चाहिँ कस्तो हो भन्नुहुन्छ भने मैले यो कानुनले निर्दिष्ट गरेका केही चिज बाहेक मैले भने जस्तै हामीले इन्जिनको ब्लक फेर्न सक्दैनौँ, त्यो चाहिँ यहीँ फेर्न सक्दैनौँ।
हजुर।
त्यो केही गरी फुट्यो भने त्यो चाहिँ भन्सारतिर अर्को ल्याएर गर्न सक्छौँ र च्यासिसको बडी फेर्न सक्दैनौँ, त्यो कानुनले निर्दिष्ट गरेको त्यो फेर्न पाइँदैन। त्योभन्दा बाहेकका सबै पाट पूर्जाहरू चाहिँ हामी नयाँ फेर्न सक्छौँ सवारीको, किनभने त्यो सबै नयाँ जस्तै हुन्छ। अनि त्यसो भएको हुनाले हामीले के भनेका भने राज्यसँग हाम्रो एउटै मात्रै माग, चल्न सक्ने सवारीहरू चल्न दिनुहोस्, जो मापदण्ड पोल्युसन मापदण्ड हेरेर त्यो जुन हरेक क्षेत्रबाट त्यो चाहिँ ठिक छ भने चल्न दिनुहोस्, त्यसलाई किन विस्थापित गर्ने? एक त श्रमिक विस्थापित भयो, त्यसमाथि राज्यको पुँजी विस्थापित भयो, त्यो पनि त एउटा जिम्मेवार पक्ष हो राज्यको पक्षबाट हेर्दा। तर राज्य चाहिँ के सोध्छ भने हामीले भनेको कुरामा हो भन्छ, तर राज्यको नीति चाहिँ कस्तो देखियो भने अगाडि घाँस देखाएर पछाडि खुकुरी राख्ने। राज्यले यो देशमा कहिले पनि श्रमिक राख्न चाहेन। हामी के भन्छौँ भने त्यो श्रमिकलाई विस्थापित गरेर फेरि विदेश पठाएर किन बक्सामा ल्याउन खोज्छ राज्य? हामी त के भन्छौँ भने त्यो श्रमिकलाई यहीँ स्वरोजगार बन्नबाट किन मुक्त गर्नुहुन्छ तपाईँ? स्वरोजगार बनिरहेछ, उसले चाहिँ राज्यको मापदण्डमा पुर्याएर चाहिँ पोल्युसन नहुने सवारी गरी बनाएर चलाइरहेछ भने त्यसलाई किन विस्थापित गर्नुहुन्छ? र ल ठिक छ, त्यसले विस्थापित गरेर राज्य अहिले अलिअलि राज्यले के सुन्न थालेछ भने त्यसको ठाउँमा अर्को सवारी ल्याउनुहोस् त भन्न अहिले हाम्रो मागपछि सुन्न थालेछ, नत्र त केही पनि नदिकन विस्थापित गर्न खोजिरहेको थियो राज्य, केही पनि नदिकन। तर हामीले के भने ल विस्थापित 20 वर्ष पुगेपछि यदि चल्न नसक्ने गाडीलाई विस्थापित गर्छ भने त्यो श्रमिकलाई यहीँ स्वरोजगार हुँदाखेरि चाहे केही कुरा छुट दिएर स्वरोजगारलाई चाहिँ सपोर्ट गरिदेऊ न, हामीले राज्यलाई यो भन्यौँ। अरू त्यस्तो ठुलो माग हामीले केही पनि गरेका छैनौँ राज्यलाई। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने यो देश हामी त सियो पनि उत्पादन गर्न नसक्ने देश क्या, हामीसँग उत्पादन चाहिँ केही नहुने तर फाल्न चाहिँ छिटै फाल्नुपर्ने। यो कसैको त्यहाँ होइन, यो चाहिँ मल्टिनेसनल कम्पनीहरूले पालेका केही त्यस्ता मान्छेहरू छन्, तिनका योजनामा चलेको मात्रै हो। खास यो अहिले सवारी फाल्नुपर्ने अवस्था चाहिँ होइन।
तपाईँहरूको यो सरकारले होइन यसलाई विस्थापित पछिल्लो समय तपाईँहरूले भन्दा भन्दा गरिसकेपछि होइन, तपाईँहरूको पटक पटकको ज्ञापन पत्र होला, तपाईँहरूको आवाज निरन्तर उठिरहेपछि राज्यले चाहिँ 20 वर्ष गाडीलाई विस्थापन गर्नको निम्ति चाहिँ जुन ई ट्याक्सी दिने भनेर भन्या रहेछ नि होइन, यसमा चाहिँ के छ यो ई ट्याक्सी?
हो, ई ट्याक्सी अहिले माइक्रोहरूको लागि ई माइक्रो ल्याएको छन्।
हजुर हजुर हजुर।
हामी चाहिँ के भने स्वरोजगार
त्यसमा के के सहुलियतहरू उहाँहरूले दिने भनेको छ त राज्यले, केही छ त्यस्तो?
छैन छैन छैन। अब एउटै मात्रै सहुलियत, अब एउटै मात्रै कुरो के गर्यो भने हामीले केही पनि नदिकन सिद्ध्याउने प्रयत्नमा थियो। अहिले राज्यले ल इभी इलेक्ट्रिक भेहिकलहरूसँग चाहिँ चेन्ज गर्ने भनेर दिन सुरु गरेको छ होइन।
हजुर।
तर हामीले चाहिँ के भन्या भने जुन यदि यो देशमा श्रमिकहरूलाई चाहिँ राखिराख्ने हो भने हामीले राज्यले दिएको सवारीहरूमा चाहिँ सहुलियत दिनुहोस्, कमसेकम भन्सारमा दिन सक्नुहुन्छ, ट्याक्समा दिन सक्नुहुन्छ। अझ हामीले त के भन्यो भने एउटा प्यान कार्ड अहिले जुन हामीले सवारी किन्छौँ भने कुनै न कुनै कम्पनीमा गएर दर्ता हुनुपर्छ क्या हामी। तपाईँ कुनै पनि कम्पनीमा गएर दर्ता हुन सकेन भने त्यहाँ चाहिँ त्यो सवारी चलाउन पाइँदैन। हामीले चाहिँ के भन्यो भने हाम्रो प्यान कार्डको आधारमा हाम्रा सवारीहरू पञ्जीकरण हुनुपर्छ। स्वरोजगार एउटा सवारी कसैको न कसैको दास त किन बन्न जान्छ एउटा श्रमिकले? हामी आफ्नै पञ्जीकरण हो
व्यक्तिगत रूपमा चाहिँ आफ्नै उमा दर्ता हुन पाउनु पर्यो भन्ने तपाईँहरूको माग।
पाउनुपर्छ हो। र पञ्जीकरणको एउटा प्यान कार्डको आधारमा हाम्रो सवारी पञ्जीकरण हुनुपर्छ। त्यस कारणले हामीले त्यसरी चाहिँ त्यो सवारीहरू अगाडि बढ्नुपर्छ, नत्र कुनै न कुनै ठाउँमा गएर दर्ता नभइकन चल्न नसक्ने अवस्थाबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। र हाम्रो चाहिँ किनभने यो देशमा अहिले पनि त प्रत्येक रिसर्चरले के बताइरहेको छ भने 65% चाहिँ स्वरोजगार श्रमिकहरू छन् यो देशमा, यातायात क्षेत्रमा भन्ने छ। र त्यो 65%लाई चाहिँ राज्यले खुम्च्याउँदै खुम्च्याउँदै कुनै न कुनै कम्पनीमा गएर त्यहाँ दासको रूपमा बस्नै पर्ने, हुनै पर्ने, जानै पर्ने, नत्र चाहिँ त्यो सवारी नै पञ्जीकरण नहुने खालको परिस्थिति राज्यले ल्याइदिएको हुनाले अहिले स्वरोजगार नदेखिएको मात्रै हुन्। तपाईँ अहिले पनि त यहाँहरू खोज पत्रकारिता गर्नुहोस्, कुनै पनि कम्पनीहरूमा पहिलाको समिति अहिले कम्पनीमा आएका, त्यहाँ गएर हेर्नु भने 50% 60%भन्दा बढी चाहिँ स्वरोजगार छन् जो आफ्नो सवारी आफैले चलाइरहेका छन्। तर त्यहाँ त्यो कम्पनीमा गएर पञ्जीकरण नगर्ने हो भने त्यो सवारी चलाउन पाइँदैन। त्यो हिसाबले चाहिँ हामीले के भन्यो भने हाम्रो प्यान कार्डको आधारमा हामी पञ्जीकरण हुन पाउनुपर्छ, हामी स्वतन्त्र रूपले हाम्रो सवारी चलाउन पाउनुपर्छ भन्ने हाम्रो माग पनि हो।
राज्यले अलिकति अब कुनै संस्था अथवा कुनै कम्पनी मार्फत गर्दाखेरि चाहिँ अलि बेसी जिम्मेवार बनाउन खोज्या हो कि त व्यवसायलाई?
सार्वजनिक सवारी साधन चलाउन हुन त राज्यले विभिन्न मिडियाहरूले, म अलिकति मिडियासँग पनि मेरा केही रिजर्भेसनहरू छन्, नेपालका मेन स्ट्रिमका मिडियाहरूसँग।
हजुर।
यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने मिडियाहरू चाहिँ अब हामी त सामान्य स्वरोजगार श्रमिकहरू हेर्नुहोस्, हामी कसैलाई केही गर्नै सक्दैनौँ होइन। तर यो मल्टिनेसनल कम्पनीले केही चलाएका मिडियाहरू चाहिँ कस्ता हुँदो रहेछ भने बिहान बेलुका त्यहीँ जाने अनि सार्वजनिक सवारी साधनमा आएर फोटो खिचिदिने अनि राम्रा कुरा केही नलगिदिने, गलत कुराहरूको चाहिँ बढी प्रचार, केही काहीँ काहीँ चाहिँ केही गलत भयो भने त्यसलाई चाहिँ बढी प्रचार गरिदिने। मेन स्ट्रिमका केही मल्टिमिडिया मिडियाहरूको चाहिँ त्यो काम नै देखियो। तर हामी के भन्छौँ भने सबैभन्दा गम्भीर जिम्मेवार चाहिँ हामी यातायात क्षेत्रका श्रमिकहरू अथवा व्यवसायीहरू हौँ भन्छौँ। राज्यलाई कर तिर्ने सवालमा पनि हामी पहिलो तिर्छौँ। राज्यलाई हामी अरू कम्पनीहरूको जस्तो कम्पनीबाट नाफा कमाएर अडिट गरेर त्योभन्दा पछाडि तिर्ने होइन, हामी सबैभन्दा अगाडि कर हामी तिर्छौँ। र हाम्रो त सबभन्दा ठुलो अन्नदाता भने त हाम्रा यात्रुहरू हुन्, तिनीप्रतिको सम्मान हाम्रो गम्भीर जिम्मेवार हो। हामी त्यसरी अगाडि बढ्छौँ। तर यति राम्रा कुराहरू चाहिँ कहिले पनि मिडियाले भन्दैन, तर गलत कुराहरूलाई चाहिँ अलिकति काहीँ केही सानो कुरा भयो भने त्यसलाई चाहिँ हाइलाइट गर्ने खालको प्रवृत्तिले पनि अलिकति घर गरेको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामी गम्भीर जिम्मेवार छौँ। हामी चाहिँ के भन्छौँ भने हामी अहिले पनि यहाँको मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने हामी गलत हुन्छ भने त्यसलाई चिर्नुपर्छ। हामी अहिले मैले अहिले पनि पोल्युसनको हिसाबले हामी जिम्मेवार छौँ नि, देशको लागि, यो नागरिकको स्वास्थ्यको लागि हामी जिम्मेवार छौँ। 20 वर्ष होइन भने बाबा 5 वर्षै पनि पोल्युसन गर्छ भने त्यसलाई त डिस्ट्रोय नै गर्नुपर्छ त।
किन 20 वर्ष राख्ने त्यो जनताको स्वास्थ्यलाई चाहिँ खराब गर्ने सवारी? तर चलाउन मिल्ने छ, त्यो पोल्युसन गर्दैन, बनाउँदा बन्छ भने त्यसलाई चाहिँ किन विस्थापित गर्ने? हाम्रो मान्यता यति मात्रै हो।
त्यो बिग्रेको वातावरण त्यो व्यवसाय पनि बाँचिरहेको हुन्छ नि, होइन?
त्यो व्यवसाय पनि बाँचिरहन्छ। त्यो श्रमिक जसले बिहानदेखि बेलुकासम्म त्यो स्ट्रिङमा बसेर हिँड्ने श्रमिक त्यो झन् पीडित हुँदैन त्यो पोल्युसनबाट। हामीले भनेको त्यो हौँ, चल्न सक्छ, पोल्युसन गर्दैन चल्न देऊ, चल्न सक्दैन त्यसलाई चाहिँ विस्थापित गरेर त्यो श्रमिकलाई बाँच्ने अर्को सवारी देऊ, त्यसलाई चाहिँ केही सहुलियत देऊ। हामीले भने त्यति नै हो।
विस्थापित हुनै पर्ने बाध्यतामा पुगिसकेका ती स्वरोजगार मजदुरहरूको आवाज चाहिँ कस्तो छ ठ्याक्कै उहाँहरूकै भाषामा भन्दा?
गम्भीर छ, अत्यन्तै गम्भीर छ। हेर्नुहोस्, म अलिकति स्वास्थ्य कारणले केही समय भयो मैले सवारी नचलाएको। त्यो सडकमा गएर यहाँले एकचोटि हेरिदिनु हो भने जो स्वरोजगार श्रमिकहरू छन्, मैले अहिले पनि यहाँलाई छोटो कुरा दिएँ, तिनीहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केका, बाँकी रहेका अलिकति रकम र घरमा श्रीमती आमाको चाहिँ माखो मुन्द्रो बेचेर बाँकी रहेको त्यो रकमले किनेको सवारी हो। त्यो डिस्ट्रोय हुने बित्तिकै त्यही खालको अहिले आएका चाहिँ पचासौँ लाख जाने सवारी हामी श्रमिकहरूले किन्न सक्दैनौँ, हामी स्वरोजगारहरूले किन्न सक्दैनौँ। त्यसैले बनाउँदा बनाउँदा चल्या मात्रै हौँ हामी। अनि त्यो किन्न नसक्ने भएपछि हामी त के गर्ने त? कि त हामीले आत्महत्या गर्नु पऱ्यो, कि हामी फेरि वैदेशिक रोजगारमा फर्किनु पऱ्यो, होइन? अब उमेर हुने अलिकति वयस्क साथीहरू त फर्किनु होला, हामी जस्तो एबभ 50ले चाहिँ के गर्ने होला त? अनि हामीले के गर्ने होला? हाम्रो आवाज के हुन्छ होला? होइन, राज्यले यो गम्भीरतापूर्वक किन नसुनिदिएको होला? हाम्रो आग्रह यति मात्र हो।
एउटा कुरा चाहिँ जुन हामी सबै हिसाबले ठिक छौँ, हामी स्वरोजगार मजदुरहरू चाहिँ सबभन्दा बेसी जिम्मेवार छौँ भनेर यहाँले भनिरहँदा, दाबी गरिरहँदा कतिपय अब सडकमा हेर्दाखेरि होइन, हाम्रो सवारी चालकहरू होइन अथवा सहचालकहरूको बिहेभियरहरू होइन, उहाँहरूले सडक अनुशासन पालना गर्ने हिसाबले होइन, उहाँहरूले यात्रुहरूसँग गर्ने बिहेभियरको हिसाबले कति फिट हुनुहुन्छ र तपाईँहरूले उहाँहरूलाई त्यो अनुशासन पालन गर्नुपर्छ भनेर त्यसमा ओरिएन्ट गरेको कति छ? यस्ता सङ्घ छ, जस्तै अब सङ्घ महासङ्घहरू पनि छन् होइन, यातायात व्यवसायी महासङ्घहरू पनि छन्, राष्ट्रिय महासङ्घहरू पनि छन्, तपाईँहरूको पनि सङ्गठन छ, यसमा चाहिँ तपाईँहरूले कति पहल गर्नुभएको छ?
साँच्चै यहाँले गम्भीर कुरा उठाउनुभयो। हामी के चाहन्छौँ भने हामी स्वरोजगार मजदुर अथवा समग्रमा मजदुर क्षेत्र
हजुर
हामी सबै कुरामा ठिक छौँ हामी भन्ने पक्षमा म पनि छैन।
हजुर
केही हाम्रा कमी कमजोरीहरू छन्, तर एउटा कुरा चाहिँ राज्यसँग मेरो विनम्रतापूर्वक अनुरोध के हो भने हामी यातायात क्षेत्र चाहिँ यो देशको जिडिपीको झन्डै धेरै प्रतिशत हामीले ओगटेका छौँ, होइन?
हजुर हजुर हजुर
तर एउटा प्रहरीलाई चाहिँ उसले त्यहाँ सेवा सुरु गरेदेखिको उसका चाहिँ तालिम प्राप्त भएर केही त्यस्ता चाहिँ सिनियर हुन्छन्। यो क्षेत्र पनि गम्भीर क्षेत्र हो क्या। यो क्षेत्र त अझ संवेदनशील क्षेत्र हो, यातायात क्षेत्र। त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ राज्यको तर्फबाट केही न केही एउटा चाहिँ तालिम दिने, होइन, त्यसको बिहेभियर चेन्ज गर्ने सवालमा तालिम दिने, उसले चाहिँ यात्रुहरूसँग चाहिँ गर्ने बिहेभियरको हरेक कुराको सम्बन्धमा तालिम दिने, त्यस्ता कुरा चाहिँ अगाडि बढाउने सवालमा चाहिँ राज्य पनि अलिकति जिम्मेवार हुनुपर्छ कि भन्ने हाम्रो माग हो। हाम्रा श्रमिकहरूको तर्फबाट त हेर्नुहोस्, ट्रेड युनियनहरूको तर्फबाट त मैले मात्रै गरेँ होइन, हाम्रा हरेक ट्रेड युनियनका साथीहरूले छन्, आफ्ना फिल्डमा जानुभएको छ। हाम्रा श्रमिकहरूलाई चाहिँ हामी श्रमिकहरू हाम्रो सबैभन्दा ठुलो हाम्रो अनुशासन, हाम्रो मर्यादा, हाम्रो संस्कार चाहिँ एउटा मजबुत हुनुपर्छ है साथीहरू भनेर सबै साथीहरूले भन्नुभएको छ। र अब अलिकति यातायात क्षेत्रलाई चाहिँ अलिक बढी बदनाम चाहिँ गराउने प्रयत्न काहीँ काहीँ गल्ती भयो। मैले अहिले पनि भने हामी दुधले नुहाएका सबै छैनौँ, काहीँ काहीँ कमजोरी भएको छ। त्यो कमजोरीलाई बढी उछालेर अलिअलि भएका राम्रा चिजहरूलाई चाहिँ नभनिदिने खालको प्रवृत्तिले पनि अलिकति घर गरिरहेको छ।
हजुर
जस्तै अहिले त तपाईँ हेर्नुहुन्छ नि, यो मिडियाले पनि एउटा सहयोग के गरिरहेको छ भने जस्तै एउटा ट्याक्सीले चाहिँ बाटोमा छोडेको छ यात्रुको सामान, ट्याक्सीमा छुटेको सामान कयौँ त फिर्ता दिएको छ त, तर त्यो कुरा मिडियाले भन्दैन।
हजुर
एउटा ट्याक्सीमा कुनै एउटाले बदमासी गर्यो भने त्यसलाई चाहिँ बडो हाइलाइट गर्छ।
हजुर।
भए राम्रा कुरा पनि भनिदिनु नि, त्यो राम्रा कुरा भएको कुरा त कमसेकम त्यो गलत मनसाय बोकेको कुनै छ भने त्यसले पनि त कमसेकम ओहो यो त राम्रो चिज रहेछ, यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भने त्यसले पनि सोच्थ्यो होला नि। त्यो चाहिँ अलिकति गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ।
हुन्छ, हामी यो मुद्दामा निरन्तर बहसमा रहने नै छौँ। यहाँसम्म आएर, हाम्रो स्टुडियोसम्म आएर आफ्नो अभिमत राखिदिनु भएकोमा म यहाँलाई धेरै धेरै
धन्यवाद। मलाई पनि यो मौका दिनुभयो र यहाँलाई र यात्रा टिभीलाई हार्दिक आभार व्यक्त गर्छु।
Thanks.